उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलाम 2 को उपनिर्वाचनमा भएको हारलाई सहर्ष स्वीकार गर्न पार्टीका सदस्यहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य चयनका लागि यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले लज्जास्पद रूपमा हारेका हुन्। सदर मतको 10% मत पनि ल्याउन नसकेपछि उनको जमानत नै जफत भएको छ। त्यहाँ एमाले उम्मेद्वार सोहाङ नेमाङ विजयी भएका छन्। उनलाई बधाई दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले आफ्नो पार्टीलाई मत दिने तथा मत नदिएर सचेत गराउने इलामेली नागरिकप्रति पनि आभार प्रकट गरेका छन्। साथै उनले उक्त हारलाई कुनै पनि बहाना नबनाई सहर्ष स्वीकार गर्न पार्टी उम्मेद्वार मिलनसहित पार्टी पंक्तिलाई आग्रह पनि गरेका छन्। इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सोहाङ नेमाङजी विजयी हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बु लगायत अहोरात्र खट्नुहुने सिंगो पार्टी पंक्तिलाई धन्यवाद रविले भनेका छन्। जित्न सकिएन, सिक्न सकियो। त्यसैले कुनै इफ बटको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढंगले अभिव्यक्त हुन सबै सदस्यहरूमा अनुरोध छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यका लागि वैशाख 15 गते भएको उपनिर्वाचनले आफ्ना कमजोरी औल्याइदिएको निष्कर्ष निकालेको छ। पार्टीका प्रवक्ता मुकुल ढकालले पार्टीका तर्फबाट कमजोरी भएको स्वीकार गर्दै आउँदो केन्द्रीय समिति बैठकमा यसबारे समीक्षा गर्ने विज्ञप्ति मार्फत जानकारी दिएका छन्। ढकालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयन कमी कमजोरी रहेको इङ्गित गरेको छ। सही समयमा घण्टी नबजाएर बजाइदिनु भएको सांकेतिक घण्टीले हामीलाई सचेत गराएको छ। नतिजा हाम्रो अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको हामी सदैव सम्मान गर्दछौं। निर्वाचन अभियानमा समर्पित भई खट्ने पार्टी सदस्य तथा शुभचिन्तकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले धन्यवाद दिएको छ। मतदातालाई उसले आभार व्यक्त गरेको छ र चुनावमा विजय हासिल गरेका एमाले उम्मेद्वार सोहाङ नेमाङलाई बधाई पनि दिएको छ।